हेलो एभ्रिवान, आज म क्लास 11 को trigonometric function chapter number 3, trigonometric function chapter number 3 गर्दैछु। र यो च्याप्टरमा हामीले के के गर्नुपर्ने छ? Trigonometric function, okay, trigonometric function भन्ने बित्तिकै, ट्रिग्नोमेट्रिक भन्ने बित्तिकै हामी sine theta, cos theta, tan theta, cosec, sec, कटलाई हामी सम्झिनु हुँदैन। पहिला ट्रिग्नोमेट्रिक भनेको what is trigonometry, जसको एक्चुअल मिनिङ चाहिँ के हो ट्रिग्नोमेट्रीको, त्यो पहिला हामीले बुझ्नुपर्छ। ट्रिग्नोमेट्रिक भनेको चाहिँ, ट्रिग्नोमेट्री भनेको चाहिँ मेजरिङ साइड्स अफ ट्रायङ्गल भयो। मेजरिङ साइड्स अफ ट्रायङ्गल, ट्रायङ्गलको मेजरिङ साइड चाहिँ ट्रिगोनोमेट्री हो, जसमा ट्रिगोनोमेट्रीमा ट्राई भनेको 3 हुन्छ, गोनो भनेको साइड्स हुन्छ, अनि मेट्रा भनेको चाहिँ मेट्रा हुन्छ। यहाँनिर मेट्री भएको पछाडि मेट्रामा मेजरमेन्ट हुन्छ। र तिनवटा साइड्सको मेजरलाई चाहिँ ट्रिग्नोमेट्री भन्छ। तिनवटा साइडको मेजरलाई चाहिँ ट्रिग्नोमेट्री भन्छ। फङ्सन भन्ने कुरा पछाडि आएको हो र ट्रिग्नोमेट्री भनेको चाहिँ खालि हामीले थ्री साइड्सको मेजरमेन्टलाई सम्झिन्छौँ। थ्री साइड्सको मेजरमेन्ट भनेपछि राइट एङ्गल ट्रायङ्गलको थ्री साइड्सको मेजरमेन्ट हो। अब यसमा राइट एङ्गल ट्रायङ्गल हामीले कन्सिडर गर्नु पर्यो। राइट एङ्गल ट्रायङ्गल कन्सिडर गर्नु पर्यो। राइट एङ्गल ट्रायङ्गल कन्सिडर गर्नु पर्यो। यति त हामीले क्लास 10 मा पनि गरेको थियौँ, यति त हामीले क्लास 10 मा पनि गरेको थियौँ। तर अब यसलाई छोडेर हामीले अझै यहाँनिर अझै चारवटा क्वाड्रेन्टमा यतापट्टि पनि राइट ट्रायङ्गल, यहाँ पनि राइट ट्रायङ्गल, यहाँ पनि राइट ट्रायङ्गल, यहाँ पनि राइट ट्रायङ्गल, यो चारटै क्वाड्रेन्टमा हेर्छौँ हामीले। यसमा यो हामी बिस्तारै हेर्दै जान्छौँ। पहिला हामी बेसिक कुरा बुझौँ। बेसिक कुरा अब ट्रायङ्गलमा जो जो एङ्गल बनिन्छ, यो एङ्गल बनिनुको लागि कसरी बनिन्छ, यो एङ्गललाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ, त्यो एङ्गल हामी हेरौँ। पहिला त्यो एङ्गल हेरिहालौँ। अब पहिला हामी एङ्गलमा जाउँ। एङ्गल्स के हो र कसरी बनिन्छ, एङ्गल्स कसरी बनिन्छ। एङ्गल्स बनिनुको लागि पहिला इनिसियल साइड ड्र गर्यो। यो जुन चाहिँ स्टार्टिङमा हाम्रो पेन्सिल जब पेजमा बस्छ, पेजमा बसेर जुन चाहिँ फर्स्ट लाइन कोरिन्छ त्यसलाई चाहिँ इनिसियल साइड भनिन्छ। यो चाहिँ इनिसियल साइड भयो, इनिसियल साइड भन्छ, यसलाई इनिसियल साइड भन्छ। अब जब हामी सेकेन्ड लाइन ड्र गर्छौँ त्यसलाई चाहिँ टर्मिनल साइड भन्छ। यो चाहिँ टर्मिनल साइड भन्छ। र एङ्गलको लागि मिनिमम हामीलाई दुईटा साइड चाहिन्छ। यो हो भर्टेक्स, यो भर्टेक्स चाहिँ इनिसियल साइड र टर्मिनल साइडले दिन्छ। यो भर्टेक्सको यहाँ भित्रपट्टि एउटा क्वान्टिटी सेटअप हुन्छ जसलाई चाहिँ एङ्गल भनिन्छ। यो चाहिँ एङ्गल हुन्छ, एङ्गल हुन्छ। अब हामीले इनिसियल साइड र टर्मिनल साइडलाई, इनिसियल साइडलाई त्यतिकै राखेर टर्मिनल साइड हामीले चेन्ज गर्नु पनि सकिन्छ। यो टर्मिनल साइडलाई हामीले उँधो लेख्यौँ, उँधो बनाइदियौँ। यो इनिसियल साइड हुन्छ अनि यो चाहिँ टर्मिनल साइड हुन्छ, टर्मिनल साइड भयो। यो स्टार्टिङमा कोरिएको जुन चाहिँ रे हो, यो फाइनली कोरेको रे भयो। अब यहाँनिर पनि एङ्गल बनाउँदैछ। अब हामीले यहाँनिर डिफ्रेन्सिएट गर्नु सक्नुपर्छ। डिफ्रेन्सिएट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो इनिसियल साइड यहाँ छ, terminal side above the initial side छ, यहाँनिर चाहिँ इनिसियल साइडको बिलो चाहिँ टर्मिनल साइड छ भनेपछि यहाँनिर एङ्गलमा पनि डिफ्रेन्स छ। एङ्गलमा कसरी डिफ्रेन्स छ त भन्दाखेरि चाहिँ अब यो एबभ the initial side चाहिँ यदि टर्मिनल साइड छ भने त्यतिखेरको एङ्गल पोजिटिभ एङ्गल हुन्छ, पोजिटिभ एङ्गल हुन्छ। अनि बिलो the terminal side छ भने त्यतिखेर चाहिँ नेगेटिभ एङ्गल हुन्छ, नेगेटिभ एङ्गल हुन्छ। यो चाहिँ नेगेटिभ एङ्गल भयो। एबभ the terminal side छ भने positive angle, below the terminal side छ भने चाहिँ, एबभ the initial side छ भने पोजिटिभ एङ्गल हुन्छ, बिलो the initial side छ भने नेगेटिभ एङ्गल हुन्छ। इनिसियल साइडको माथि पोजिटिभ, इनिसियल साइडको मुनि नेगेटिभ। तर अर्को पाराले पनि हामीले यसलाई हेर्न सकिन्छ। अर्को पाराले कसरी हेर्ने भन्दाखेरि चाहिँ यो एङ्गललाई हामीले यसरी हेर्दाखेरि यो एन्टी क्लकवाइज जाँदैछ, यसको डिरेक्सन एन्टी क्लकवाइज छ, यस्तो भएर एन्टी क्लकवाइज हुँदैछ, यो एन्टी क्लकवाइज भनेपछि एन्टी क्लकवाइजको कन्डिसन चाहिँ पोजिटिभ हुन्छ, एन्टी क्लकवाइज हुनु पर्यो, पोजिटिभ एङ्गलको लागि एन्टी क्लकवाइज हुनुपर्छ, एन्टी क्लकवाइज डिरेक्सन हुनु पर्यो एङ्गलको रोटेसन। अनि यो जुन चाहिँ क्लकवाइज छ, यो हामीले हेर्दाखेरि बिलो the initial side चाहिँ क्लकवाइज भेट्दैछौँ, यो एरो हेडले रिप्रेजेन्ट गर्दैछ, क्लकवाइज भेट्दैछौँ भने त्यतिखेर चाहिँ नेगेटिभ एङ्गल हुन्छ in case of clockwise. Clockwise यो चाहिँ एङ्गल यसरी बनिन्छ। हामीलाई एङ्गल बनिनुको लागि रिक्वायरमेन्ट छ इनिसियल साइड र टर्मिनल साइड अनि भर्टेक्स। भर्टेक्स जबसम्म बनिँदैन तबसम्म एङ्गल बनिँदैन। भर्टेक्स चाहिँ मेन हो, भर्टेक्स बनिनै पर्छ। यहाँनिर यो पोइन्ट छ, यो चाहिँ इनिसियलको लागि पनि हो र टर्मिनलको लागि पनि यो कमन पोइन्ट हुन्छ। इनिसियल पोइन्ट इनिसियलको लागि पनि यही पोइन्ट भयो, टर्मिनलको लागि पनि यही पोइन्ट हुन्छ, जसलाई चाहिँ कमन पोइन्ट भनिन्छ। अब यो थियो एङ्गल। अब एङ्गललाई हामीले मेजर कसरी गर्छौँ? एङ्गल त हामीले जान्यौँ बनाउनु, तर एङ्गललाई हामी कसरी मेजर गर्छौँ त्यो पनि हेरौँ। डिग्री मेजर भनिन्छ। डिग्री मेजरमा पहिला हामीलाई सबैभन्दा पहिला कुरा के याद हुनु पर्यो भन्दाखेरि चाहिँ 1/360 रिभोल्युसन, 1/360 रिभोल्युसन भनेको चाहिँ 1 डिग्री हुन्छ। भन्नुको मतलब चाहिँ 1/3 1 360को 1 पार्ट चाहिँ 1 डिग्री हो। किन भन्दा complete angle is 360 degree. Complete angle एउटा रिभोल्युसनको एङ्गल चाहिँ 360 डिग्री हुन्छ। जस्तै हाम्रो अर्थ सनको वरिपरि घुम्नु चाहिँ 365 डेज लाग्छ। 365 डेज लाग्छ मिन्स वान डेमा नियरली 1 डिग्री बनाउँछ अर्थले सनसँग, नियरली 1 डिग्री बनाउँछ, नियरली 1 डिग्री, एप्रोक्सिमेटली 1 डिग्री भन्न सकिन्छ। किन भन्दा 365 र 360 नियरली बराबर, नियरली बराबर होइन, नियरली मतलब छेउछाउको नम्बर हो। भनेपछि 1/360 रेभोल्युसन भनेको 1 डिग्री हुन्छ र यो कुरा हामीलाई याद हुनुपर्छ। अनि अब degree is divided by minute, divided by minute. Minute भनेपछि कति मिनट आउँछ यहाँनिर? 60 मिनट आउँछ, 60 मिनट भयो, 60 मिनट। र मिनटलाई हामीले यसरी लेखिन्छ, मिनट लेख्दाखेरि चाहिँ 60 लेख्यो, यहाँ माथि ड्यास लेखिन्छ, यो चाहिँ मिनट भयो, यसलाई मिनट भयो। भनेपछि 1 डिग्री भनेको 60 मिनट हुन्छ, 1 डिग्रीमा 60 मिनट हुन्छ। भनेपछि 1 मिनटमा कति डिग्री हुन्छ भन्दा चाहिँ 1/60 डिग्री हुन्छ। 1/60 डिग्रीमा 1 मिनटमा 1/60 डिग्री हुन्छ। 1 मिनटमा 60 डिग्री हुँदैछ भने 1 मिनटमा 1/60 डिग्री हुन्छ। किन डिभाइडेड बाई यहाँनिर 60 गर्नु पर्यो, यहाँ डिभाइडेड बाई 60 गऱ्यो भने यहाँ पनि डिभाइडेड बाई 60 हुन्छ, 1/60 डिग्री भयो। यो चाहिँ 1 minute equals to 1/60 degree भयो। अब त्यसरी नै मिनट डिभाइडेड बाई सेकेन्ड हुन्छ, minute divided by second मा चाहिँ 1 minute equals to 60 second हुन्छ। सेकेन्डलाई मिनटलाई सिङ्गल ड्यासले रिप्रेजेन्ट गर्छ भने सेकेन्डलाई डबल ड्यासले रिप्रेजेन्ट गर्छ। भनेपछि 1 सेकेन्ड भनेको कति हो भन्दा चाहिँ 1/60 मिनट हो। किन भन्दाखेरि चाहिँ यो 60लाई डिभाइड गर्यो, 60ले 1 सेकेन्ड आउँछ, अनि यो 1लाई पनि डिभाइड गर्यो, 1/60 हुन्छ। भनेपछि अब यसलाई पनि हामी डिग्रीमा कन्भर्ट गरिदिउँ। यति भनेको चाहिँ 1 सेकेन्ड भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ 1/60 इन्टु 60 डिग्री हुन्छ। That means 1/3600 degree भयो, 1/3600 डिग्री भयो। यति भनेको चाहिँ 1/3600 डिग्री हुन्छ, 1/3600 डिग्री भयो। यो चाहिँ हुन्छ 1 सेकेन्ड, 1 सेकेन्ड भनेको चाहिँ 1/3600 डिग्री भयो। र यो कुराहरूलाई याद राख्ने एकदमै हामीलाई एप्लिकेसनमा चाहिन्छ।
अनि यो हामीलाई याद छैन भने हामी एप्लिकेसन गर्नु सक्दैनौँ। अब हामी जुन डिग्रीलाई कसरी मेजर गरिन्छ, यो त हाम्रो बेसिक कुरा थियो। डिग्रीलाई कसरी मेजर गरिन्छ? अब डिग्रीलाई मेजर गर्दाखेरि अघिको जुन चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजको जुन चाहिँ कन्सेप्ट हुनु पर्यो। सपोज मैले यहाँनिर एउटा एङ्गल बनाएँ, यो इनिसियल साइड, यो टर्मिनल साइड। पहिला म कम्प्लिट एङ्गल बनाउँछु। इनिसियल साइड यहीँ छ, टर्मिनल साइड पनि यहीँ छ। यो चाहिँ एन्टी क्लकवाइज भयो यसरी भने यो 360 डिग्री हुन्छ। यहाँदेखि आयो, घुमेर फेरि यहीँ पुग्यो, 360 डिग्री भयो। त्यसरी नै अर्को सिचुएसनलाई ल्याउँ। अब यो क्लकवाइज भइदियो भने त्यतिखेर चाहिँ यो -360 डिग्री हुन्छ, किन उँधोबाट घुमेर आएको छ, बिलो the initial side यो घुमेर आएको छ, त्यसै कारण -360 डिग्री भयो। अब नेक्स्ट सिचुएसन, यो मानिलिउँ यो चाहिँ 30 डिग्री हो भनेपछि यो पोजिटिभ 30 भयो, प्लस 30 डिग्री हुन्छ। यो क्लकवाइज छ, यो -30 डिग्री भयो, यो -30 डिग्री हुन्छ। त्यसरी नै यो 90 डिग्री भयो, पोजिटिभ हुन्छ। अब यसलाई नि नेगेटिभ 90 बनाउन सकिन्छ, यो -90 डिग्री भयो, किन भन्दाखेरि यो क्लकवाइज छ। अब हामीले अर्को एन्टी क्लकवाइज पनि यताबाट ल्यायौँ भने यो 270 डिग्री हुन्छ, किन 90 कम्प्लिट एङ्गल 360 भयो, 360मा यो 90लाई घटाउँदाखेरि 270 हुन्छ। डिग्रीलाई यसरी मेजर गरिन्छ। पोजिटिभ हेर्दाखेरि हामीले एन्टी क्लकवाइज हेर्नु पर्यो अनि नेगेटिभ हेर्दाखेरि हामीले क्लकवाइज हेर्नुपर्छ। यो चाहिँ थियो हाम्रो डिग्री मेजर। अब जो हामी रेडियन मेजर, यहाँसम्म त केही थिएन। अब रेडियन मेजरदेखि अलिकति हामीले दिमाग लगाउनु पर्नेछ, त्यस्तो साह्रो छैन, हामीले पढेकै कुराहरू छ। ओके, अब रेडियन मेजरमा जाँदाखेरि radian measure, RADIN radian measure, radian measure, रेडियनलाई चाहिँ सर्ट फर्ममा आरएडी भन्छ। आरएडी भन्नाले रेडियन हुन्छ। अब रेडियन कहाँ हुन्छ भन्दाखेरि चाहिँ हामीले त पढेको थिएनौँ यस्तो, खालि डिग्रीमा मात्रै पढेको थियौँ, एङ्गल डिग्रीमा हुन्छ भनेर मात्रै पढेको थियौँ। तर रेडियन पनि के हो भन्दाखेरि चाहिँ युनिट अफ एङ्गल हो। SI unit of angle is radian. Degree त हो तर अर्को रेडियन हो। रेडियन भनेको चाहिँ एकदमै सानो एङ्गल हो, सानो एङ्गलको युनिट चाहिँ रेडियन हो। Smaller unit of angle is radian, radian भयो। अब यहाँनिर यो जुन चाहिँ सर्कल बनाएको छौँ यो सेन्टर हो, सेन्टरबाट यहाँनिर सर्कलको जुन चाहिँ पोइन्ट, एनी पोइन्ट रेडियस हुन्छ, अनि यो पनि रेडियस भयो। र यहाँनिर जुन चाहिँ एङ्गल बनिँदैछ यो थिटा भयो, यो थिटा चाहिँ इन टर्म्स अफ रेडियन हुन्छ। भनेपछि यहाँनिर सेक्टर बनिँदैछ, सेक्टर बनिनको लागि चाहिँ आर्क चाहिन्छ एल, अनि रेडियस चाहिन्छ, अनि एङ्गल चाहिन्छ। यतिले चाहिँ सेक्टर बनिन्छ। सेक्टर भनेको के हो भन्दा चाहिँ पार्ट अफ सर्कल भयो। Part of circle चाहिँ सेक्टर हो। सर्कलको एकदमै सानो पार्ट हो सेक्टर। हामीले पढेको थियौँ 30 डिग्री, 60 डिग्री, 90 डिग्रीसम्मको सेक्टर पढेको थियौँ, क्वाड्रेन्टसम्मको, क्वाड्रेन्टभन्दा मुनिको सबै समयसम्मको हामीले सेक्टर पढेको थियौँ। तर सेक्टर त्यत्रो हुँदैन, सेक्टर एकदमै सानो हुन्छ, मिनटमा हुन्छ, एकदमै सानो हुन्छ, जसलाई चाहिँ रेडियनले मेजर गर्छ। अब यहाँनिर हामीलाई पहिला हामीले क्लास 10मा पढेको थियौँ लेन्थ अफ आर्क भनेको चाहिँ length of arc L equals to theta by 360 degree into 2 pi r भनेर पढेको थियौँ। यो लेन्थ अफ आर्क चाहिँ यो 2 पाई आरसँग रिलेटेड छ। लेन्थ अफ आर्क भनेपछि यो हामीले बाउन्ड्रीको एउटा सानो लेन्थ मात्रै मेजर गर्दैछौँ भनेपछि यो सर्कमफरेन्स अफ सर्कलसँग रिलेटेड छ। That's why हामीले मल्टिप्लाई गर्छौँ 2 पाई आर. अब हामीले यहाँनिर एल निकालिँदैछ। एल निकाल्नको लागि थिटा बाई 360 डिग्री भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2 पाई हुन्छ, 2 पाई रेडियन हुन्छ। 360 डिग्री भनेको 2 पाई रेडियन हुन्छ, यो याद राख्ने। 360 डिग्री भनेको 2 पाई रेडियन भयो।
भनेपछि 360 को जग्गामा हामीले 2 पाई लेखिन्छ, इन्टु 2 पाई आर भयो र 2 पाई 2 पाई हामी क्यान्सल गर्छौँ, L equals to theta into radius भयो। अब हामीले रेडियन निकाल्नु पर्ने छ। यो थिटा हो, थिटालाई रेडियन मानेको छ हामीले। Theta equals to L by R, theta equals to L यहाँ छँदैछ, यो डिनोमिनेटरमा आउँछ एल बाई are. यो चाहिँ भयो रेडियन मेजर, रेडियन मेजर भयो। अब relationship between radian measure and degree measure, radian measure र डिग्री मेजरको जुन चाहिँ रिलेसन छ कस्तो छ त्यो हेरौँ। यो फर्मुला याद राख्ने, 360 equals to 2 pi radian, यो पनि याद राख्ने। यो मेन मेन फर्मुलाहरू हो जुन चाहिँ मैले बक्समा लेखिदिँदैछु, त्यो मेन फर्मुला भयो। अब relationship between degree measure and radian measure, relation between degree measure and radian measure, radian measure. Okay, हामीलाई थाहा भयो अहिले भर्खरै 360 डिग्री भनेको चाहिँ 2 पाई रेडियन हो, 2 पाई रेडियन हो। यसलाई हामी घटाउँदै घटाउँदै लैजाउँ, हामी स्पेसिफिक एङ्गलमा आउँ। स्पेसिफिक एङ्गल भनेको चाहिँ हामीले क्लास 10मा पढेको थियौँ 0, 30, 45, 60, 90, अझै 180 पनि हुन्छ है, 180 हुन्छ, 120 पनि हुन्छ। भनेपछि 360 डिग्री भनेको 2 पाई हो, भनेपछि यसलाई 180 डिग्रीमा कन्भर्ट गरौँ। 180 भनेपछि that means यसलाई 2ले डिभाइड गऱ्यौँ हामीले, भनेपछि 2ले यसलाई डिभाइड गर्नुको मतलब यसलाई पनि 2ले डिभाइड गऱ्यौँ, भनेपछि यहाँनिर पाई मात्रै बाँच्यो, पाई रेडियन भयो। अब योलाई 90 बनाउँ, यो हाम्रो मेन कुरा हो, यसलाई हामीले याद राख्नु पर्यो। 360 इक्वल्स टु 2 पाई भयो, त्यति गरेपछि यसलाई 2ले डिभाइड गर्दाखेरि 180 भनेको पाई रेडियन आउँछ। अब 90 डिग्री भनेको फर्दर यसलाई फेरि 2ले डिभाइड गऱ्यौँ, 2ले यसलाई मात्रै डिभाइड गरिँदैन, डिभाइडिङ बोथ साइड गरिन्छ, भनेपछि यहाँ पाई बाई 2 हुन्छ, पाई बाई 2 रेडियन हुन्छ। त्यसरी नै 60 डिग्री गऱ्यौँ, 60 डिग्री भनेको 180लाई 3ले डिभाइड गऱ्यौँ, भनेपछि dividing both side by 3, भनेपछि यो पाई बाई 3 रेडियन हुन्छ। त्यसरी नै 45 डिग्री, 45 डिग्री भनेपछि यसलाई 4ले डिभाइड गऱ्यौँ, यसलाई पनि 4ले डिभाइड गऱ्यौँ, dividing both side by 4, भनेपछि यहाँनिर पाई बाई 4 रेडियन हुन्छ। त्यसरी नै 30 डिग्रीको कुरा गरौँ, 30 डिग्री भनेको यसलाई 6ले डिभाइड गऱ्यौँ, 180लाई 6ले डिभाइड गऱ्यौँ, that means यसलाई पनि 6ले डिभाइड गऱ्यौँ, पाई बाई 6 रेडियन हुन्छ, पाई बाई 6 रेडियन। ओके, अब लास्ट हाम्रो के छ भन्दाखेरि चाहिँ 1 डिग्री भनेको चाहिँ कति हुन्छ। 1 डिग्री भनेको चाहिँ 180लाई 180ले डिभाइड गर्नु हो। 1 डिग्री भन्ने बित्तिकै 180लाई 180ले डिभाइड गर्नु हो, 180लाई 180ले डिभाइड गर्यो भनेपछि यतापट्टि 180लाई डिभाइड गर्यो भनेपछि यतापट्टि पनि 180ले डिभाइड गर्यो, पाई बाई 180 रेडियन हुन्छ। यो चाहिँ हाम्रो मेन फर्मुला हो। 1 डिग्रीमा पाई बाई 180 रेडियन हुन्छ। इक्जाम्पलको लागि सपोज मेरोमा 20 डिग्री छ, 20 डिग्रीलाई चाहिँ मैले रेडियनमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ 20 डिग्री भनेको चाहिँ कति हुन्छ त भन्दा चाहिँ 1 डिग्रीमा पाई बाई 180 हुँदैछ भने चाहिँ म यसलाई डिटेल्समा गर्छु, जस्ट मैले इक्जाम्पल मात्रै दिएको। 20 into pi by 180 radian भयो, 0 0 क्यान्सल, 2 1 जा 2, 2 9 जा 18, भनेपछि 20 डिग्री भनेको चाहिँ कति रहेछ त भन्दा चाहिँ पाई बाई 9 रेडियन रहेछ। पाई बाई 9, पाई भनेको 180 डिग्री हो, अनि 180 डिग्रीलाई 9ले डिभाइड गर्दाखेरि चाहिँ 20 डिग्री आउँछ। 180 डिग्री, पाई भनेको 180 डिग्री हो, 180 डिग्री र 9ले डिभाइड गर्दा 20 आउँछ। भनेपछि यसरी गर्नु पर्यो। यदि हामीलाई डिग्रीबाट चाहिँ रेडियनमा कन्भर्ट गर्नु भनेको छ भने हामीले यो प्रोसेस फलो गर्छौँ। अर्को कुरा छ हाम्रो रेडियनदेखि डिग्री, यो त डिग्रीदेखि रेडियन बनाउने फर्मुला भयो। अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ रेडियनदेखि डिग्री बनाउने फर्मुला हेर्छौँ। रेडियनदेखि डिग्री बनाउने फर्मुला, यो सबै बेसिक कुरा हो, सबै याद हुनुपर्छ र यसलाई मतलब रट्नु होइन, यसलाई चाहिँ लजिकली याद हुनु पर्यो। अब 2 पाई रेडियन भनेको चाहिँ, अब रेडियनबाट सुरु गरौँ। 2 पाई रेडियन अघिकै उल्टा 360 डिग्री भयो। पाई रेडियन भनेको 2ले डिभाइड गऱ्यौँ बोथ साइडमा, 180 डिग्री भयो। त्यसरी नै पाई बाई 2 रेडियन भनेको बोथ साइड 2ले डिभाइड गऱ्यौँ, यो 90 डिग्री भयो। यो कुरालाई फलो गर्नुपर्छ यहाँ पनि 180 भएकोलाई। यहाँनिर पाई बाई 3 भन्यो भने पाई बाई 3 रेडियन भनेपछि यो इक्वेसनलाई 3ले डिभाइड भयो भनेपछि यहाँ 60 डिग्री आयो। त्यसरी नै पाई बाई 4 रेडियन भनेको 45 डिग्री, किन भन्दाखेरि चाहिँ यो इक्वेसनलाई डिभाइड भयो बोथ साइड 4ले। त्यसरी नै pi by 6 radian equals to 30 degree भयो, यो इक्वेसनलाई 6ले डिभाइड भयो। तर 1 रेडियन भनेको चाहिँ कति हुन्छ? 1 रेडियन भनेको चाहिँ पाईलाई पाईले डिभाइड गरिन्छ, पाई डिभाइडेड बाई पाई भनेको चाहिँ 1 हुन्छ। भनेपछि यता मात्रै पाईले डिभाइड होइन, यतापट्टि पनि पाईले डिभाइड गरिन्छ। भनेपछि यो 180 डिग्री बाई पाई भयो। यो चाहिँ भयो radian to degree. Degree to रेडियनमा चाहिँ पाई बाई 180 थियो, तर रेडियन टु डिग्रीमा चाहिँ, डिग्री टु रेडियनमा चाहिँ पाई बाई 180 थियो, भनेपछि रेडियन टु डिग्रीमा चाहिँ 180 by pi, just reciprocal, उल्टा छ, जस्ट उल्टा छ। जस्तै अब हामीलाई यहाँनिर 2 बाई 9 रेडियनलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नु भन्यो, यो रेडियनलाई 2 बाई 9लाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नु भन्यो भने चाहिँ त्यतिखेर चाहिँ 2 by 9 radian, just example 2 by 9 into 180 by pi degree भयो। 9 1 जा 9, 9 2 जा 18, 20 भयो। भनेपछि 2 into 20 is 40 by pi degree भयो। अब यो 40 बाई पाई यत्तिकै हामी राख्दैनौँ, किन राख्दैनौँ भन्दाखेरि चाहिँ यहाँ पाई छ, यो पाईको भ्यालु हामीले 22 बाई 7 लगाएर चाहिँ हामी सल्भ गर्छौँ। यसलाई एक्चुअल हामी डिग्री निकाल्छौँ, रेडियनबाट एक्चुअल डिग्री निकाल्छौँ, जुन चाहिँ डिग्रीमा पनि हुनसक्छ, मिनटमा पनि हुनसक्छ, सेकेन्डमा पनि हुनसक्छ। त्यो अघिको सबै कुरालाई यहाँनिर ल्याउनुपर्छ। यो चाहिँ थियो हाम्रो relation between degree measure and radian measure. दुईवटा फर्मुला याद राख्ने यहाँनिर। 1 रेडियन भनेको कति हुन्छ? पाई 180 बाई पाई हुन्छ, अनि 1 डिग्री भनेको pi by 180 degree हुन्छ। अब हामीलाई कोही बेला दिएको हुन्छ नि साइन 30 डिग्री नदिएर चाहिँ यहाँनिर चाहिँ तपाईँलाई दिएको हुन्छ साइन पाई बाई 6 भनेर दिएको हुन्छ। अब यो साइन पाई बाई 6 भने चाहिँ हामीले जान्नु पऱ्यो कि यो 1 बाई 2 हो भनेर यसरी दिएको हुन्छ हामीलाई। अब त्यो हाम्रो 30 degree, 45 degree, 60 degree, 90 degree भन्ने जमाना गयो। अब हामीले चाहिँ इन टर्म्स अफ रेडियन पढ्छौँ ट्रिग्नोमेट्रिक फङ्सन। ओके, र आज म यति गर्दैछु। नेक्स्ट क्लासमा म यसको बेसमा क्वेसन सल्भ गर्छु। Thank you.